आज मिति 2082 साल साउन 17 गते शनिबार। आज बेलबारी नगरपालिकाको लागि एकदमै खुसीको दिन, किनकि आज बेलबारी नगरपालिका वडा नम्बर 4 मा 15 शय्याको एकदमै अत्याधुनिक अस्पताल, नगर अस्पताल उद्घाटन भएको छ। जुन उद्घाटन समारोहमा हाम्रै क्षेत्र नम्बर 3 का सबैले रुचाएका, यहाँकाले मात्रै नभएर नेपाल अधिराज्यभरिबाट सम्पूर्णले रुचाएका माननीय डाक्टर श्री सुनिल कुमार शर्माज्यूद्वारा उक्त नवनिर्मित 15 शय्याको अस्पताल शुभारम्भ भएको छ। तपाईहरूले देख्न सक्नुहुनेछ, उक्त शुभारम्भ कार्यक्रममा विभिन्न तह र तबकामा रहनुहुने नगरभित्रका सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू तथा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको एकदमै घुइँचो लागेको देख्न सकिन्छ। हामी बेलबारी नगरपालिका निवासी सम्पूर्ण जनताहरूले आफूले आफूलाई अति नै भाग्यमानी ठान्नुपर्छ, किनकि देशले सबैभन्दा रुचाएको नेता हामी सामु हुनुहुन्छ, डाक्टर सुनिल कुमार शर्मा, जसको कोमल हातबाट आज बेलबारी नगरपालिकाको नगर अस्पतालको शुभारम्भ भएको छ। सधैँभरि डाक्टर सुनिल कुमार शर्माको कृपा हाम्रो नगरपालिकामा परिरहोस्। जति कुरा गरे पनि कम हुने हाम्रो स्वच्छ नेताको छवि यस्तै नै छ। त्यो भएको कारणले गर्दा हामीले जति व्याख्या गरे पनि कमै हुन्छ उहाँको लागि, किनकि हामीले मात्रै होइन, हामी हाम्रो आफ्नो क्षेत्रको नेता भनेर हामीले धेरै व्याख्या गरिरहनु परेन। सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूको ढुकढुकीमा बस्न सफल हुनुभएका हाम्रा क्षेत्र नम्बर 3 का नेता सुनिल कुमार शर्माको छवि नै त्यस्तै छ। लु आउनुहोस्, तपाईँ हामी सँगसँगै अवलोकन गरौँ एकछिन डाक्टर सुनिल कुमार शर्मा सँगसँगै।
गर्छौँ। त्यसै गरी खोपको सेवा प्रदान गर्छौँ। खोपमा पनि तपाईँको बालबालिका लाउने खोप एउटा हो भने अर्को हामी एन्टी रेबिजको भ्याक्सिन पनि हामीले सेवा सञ्चालन गरिरहेका छौँ र अस्पतालबाट पनि सञ्चालन हुने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी सुरक्षित गर्भपतनको सेवा पनि जुन सङ्घीय सरकारले एउटा कानुनी मान्यता प्रदान गरेर गरिने सेवालाई पनि यहाँ हामी यो नगर अस्पतालको नवनिर्मित भवनबाट सञ्चालन गर्ने नै छौँ। त्यसै गरी 24 घन्टा हामी आकस्मिक सेवा सञ्चालन गर्छौँ। त्यसै गरी 24 घन्टा प्रसुति सेवा गर्छौँ। त्यसै गरी हामी दैनिक रूपमा भिडियो एक्सरे सञ्चालन गर्छौँ। 24 घन्टा हामी एक्सरे सेवा उपलब्ध गराउँछौँ। त्यसै गरी हामी 24 घन्टा प्रयोगशाला सञ्चालन गर्छौँ। त्यसै गरी हामी 24 घन्टा फार्मेसी सेवा र त्यसै गरी हामी 24 घन्टा एम्बुलेन्स सञ्चालन गर्छौँ।
आजको यस भेलाको सभापति महोदय, मञ्चमा विराजमान रहनुभएको प्रदेश सभा सदस्यज्यूहरू, पूर्व प्रतिनिधि सभा सदस्यज्यूहरू, पूर्व पालिका अध्यक्ष, मेयर साहबहरू र 12वटा मेयर उपमेयरदेखि लिएर सबै सम्पूर्ण विशिष्ट व्यक्तित्वलाई मैले एकै मुष्ट यहाँहरूलाई नमस्कार टक्राउन चाहेँ, ग्रहण गर्नुहोस्। र उपस्थित सबै जनसमुदाय, यस भेगका, यस क्षेत्रका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले नमस्कार टक्राएँ, ग्रहण गर्नुहोस्। अब जसको पहलबाट जसरी आएको भए पनि हाम्रो भेगमा दुईवटा महत्त्वपूर्ण कामहरू भएका छन्। अस्पताल यो मात्रै होइन, यो त 15 शैय्याको अस्पताल हो, तर 3 नम्बर क्षेत्रमा यो वर्ष दुईवटा महत्त्वपूर्ण कामहरू भएको मध्ये पूर्वाञ्चल विश्वविद्यालय जो सडकपुरमा अथवा खोर्सानीबाट सुरु भएर झन्डै गोठगाउँ पर गछियाको शिरसम्म पुग्छ। पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेजको अन्तिम चरणको जुन प्रक्रिया हो, त्यो प्रक्रिया अहिले टुङ्गिने अवस्थामा छ। अहिले लास्ट विक मात्रै त्यहाँ चाहिँ अब आगामी शैक्षिक सत्रबाट एमबिबिएस कार्यक्रम सुरु गर्ने गरी इन्सपेक्सन सकिएको छ। यो मलाई लाग्छ नेपाल सरकारले गत 3 वर्ष अथवा 79 पछाडि नेपालको इतिहासमै गरेका महत्त्वपूर्ण कामहरूमध्ये मेडिकल विधामा यो एउटा महत्त्वपूर्ण काम।
श्रीकृष्णले आशीर्वाद दिइरहनुहोस् भन्दै अहिले बिदा चाहन्छु। हवस् त, जय नेपाल, नमस्कार, धन्यवाद।